मोदीले यहाँ शान्ति खोजेको छ, स्थिरता खोजेको छ। स्थिरता कहिले आउँछ? चाइना र इन्डिया र अमेरिकाको कुरा मिलेपछि आउँछ।
परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई शङ्काको रूपमा हेरिएको छ।
उनीहरूको हंस उडाइदियो। राजाले 18 वर्षपछि बोलेपछि न यहाँ तहल्का मच्यो। यो बाढी जब पर्छ नि पंकज भाइ, जतापट्टि सजिलो पर्छ त्यतैपट्टि काट्छ। 33 वर्ष हामीलाई ठगेको हुनाले त राजापट्टि लागेको हो नि त। आर्मीले त भनिदियो नि हामी जनताको आर्मी हो भनेर भनेपछि त्यो कुरा त ओलीजीले बुझ्यो होला नि त। मैले राणा शासन देखेँ, पञ्चायत देखेँ, महेन्द्रलाई भेटेँ, वीरेन्द्रलाई भेटेँ, मैले त त्रिभुवनलाई पनि भेटेको छु। होइन, यो गणतन्त्र भनेको चिज मैले त भनेको यो संविधानै छैन। यहाँ किन यी पढे लेखेका गगनहरू जस्तो मान्छेले यो संविधान, यो सहमतिको दस्तावेज भनेर आफै सबै भन्दैछन्, हामीले चाहिँ संविधान मानिदिनु पर्ने। जुन देशको आस्था, संस्कृति र सभ्यता टुक्राइन्छ त्यो देश टुक्रिन्छ, त्यो देश सिद्धिन्छ। जे चिज राजाले भनेको त्यही चिज त प्रचण्ड पनि भन्दैछन्। फरक के हो राजाको र प्रचण्डको भनाइमा फरक के हो भनेदेखि यो सबै चिजको दोष उनले ओलीलाई दिए, राजाले यो 12 बुँदैलाई दिए, यो व्यवस्थालाई दिए। गगन थापा पनि हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्थाको विरोधी रहेछ भनेर अब सबैले बुझे हुन्छ।
श्याम बस्नेत हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद।
25 गते राजा पोखराबाट काठमाडौँ फर्के, उनको स्वागतमा भव्य सभा पनि देखियो। त्यसैको त्यो सभालाई अथवा राजाको त्यो प्रदर्शनलाई काउन्टर दिन मधेस जागरण अभियानमा हिँडिरहेका माओवादीले जागरण अभियानलाई केही समयलाई स्थगित गरेर फेरि संसदमा आएर आफ्ना कुरा राख्नुपर्ने परिस्थिति आयो। त्यसैमा प्रचण्ड भन्दैछन् यो सरकारले चाहिँ सरकारकै अकर्मण्य कारणले गर्दा यस्तो परिस्थिति आयो, नभए 8 महिना अगाडिसम्म यस्तो थिएन, यस्तो विरोध थिएन भन्दैछन्। अहिले प्रचण्डले जुन संसदमा जुन कुराहरू उठाए नि त्यसलाई कसरी हेर्नु भएको छ?
यसमा यसो गरौँ पंकज भाइ, अघि म 4-5 जना, एकजना प्रचण्ड, कङ्ग्रेसको गगन, एमालेको ऊ के विष्ट, होइन सूर्यको त के कुरा, विष्ट, गोकर्ण विष्ट होइन, त्यसपछि गएर राप्रपाको ध्रुव प्रधान होइन, त्यसपछि स्वतन्त्रको हाम्रो अमरेश कुमार, यतिको मात्रै कुरा गरौँ मलाई।
सूर्य थापा, गोकर्ण विष्ट। हुन्छ, ठ्याक्कै यिनीहरूको बुझ्ने हिसाबले के भनेका हुन्?
अघि जे चिज राजाले भनेको त्यही चिज त प्रचण्ड पनि भन्दैछन्। फरक के हो राजाको र प्रचण्डको भनाइमा फरक के हो भनेदेखि यो सबै चिजको दोष उनले ओलीलाई दिए, राजाले यो 12 बुँदैलाई दिए, यो व्यवस्थालाई दिए। अघि उनी आफू चाहिँ चोखो हुन खोजे, राजाले त गरेकै छैन, उनले स्पष्टीकरण दिनै पर्दैन, त्यसको जवाब अरूहरूले दिइहाले। है त्योभन्दा पनि चिज के छ भनेदेखि यहाँ त्यहाँ हाउसभित्र त्यो भिड जुन चाहिँ भयो 25 गतेको, त्यो भिडले कहीँ उथल पुथल ल्याएको छ नेपालमा भनेदेखि त्यही 275 भित्र ल्याएको छ। बाहिर त शान्त छ नि, बाहिरलाई के भएको छ भनेदेखि एउटा कमेडी पिक्चर हेरेको जस्तो आनन्द 3 घन्टा मान्छेले आराम गर्छ, कुनै टेन्सन पनि हुँदैन उसलाई। अहिले के आनन्द भएको छ भनेदेखि त्यो भिडले यी फटाहरूलाई, यी लुटाहरूलाई के अरे उनीहरूको हंस उडाइदियो। त्यहाँ एउटाले अर्कोलाई गरेको छ, उसले मैले यो गरेँ भने, उसले यो गरेँ भने, अघि त्यो बाहेक अर्को चिज केही पनि छैन। उनीहरू आफै प्रमाणित हुँदैछन् कि राजाले भनेको मात्रै होइन, राजाकामा त्यो भिड पनि त्यही कुशासन, लुट र जनतालाई दुःख दिएको हुनाले त्यसको यो व्यवस्थाको विरोध गर्नलाई राजालाई समर्थन गरेको, त्यो त क्लियर छ। अघि अब आउँ गगनकोमा। गगनले दुईवटा चिज बडा इन्ट्रेस्टिङ गरे, उनको 40-45 मिनटको थियो होला, म दुईवटा कुरा मात्रै भन्छु।
37 मिनट
एउटा, उनले न यो सरकारलाई डिफेन्ड गर्न सके, बचाउ गर्न सके, न विरोध गर्न सके। उनी अरू मान्छे भएको भए म भन्ने थिइनँ, अरू सांसद भएको भए कङ्ग्रेसको, तर उनी त सरकारै चलाएर बसेको हो नि।
आफू पनि भन्छन् म पनि सरकारमा, किनभने सरकारभन्दा माथि एमाले र कङ्ग्रेसको एउटा संयन्त्र बनाएको छ सरकारमाथि, त्यसको मेम्बर गगन हुन्। अगर यो सरकारले नराम्रो गरेको छ भने त्यसको जिम्मेवारी ओलीले होइन, शेरबहादुरले होइन, गगनले पनि लिनुपर्छ। किनभने सरकारमाथिको संयन्त्र हो नि त। उसले गल्ती गरेको छ, उसले कुनै चिज त्रुटि गरेको छ, कुनै चिज छुटेको छ भने त्यसलाई कन्ट्रोल गर्नलाई, बाटो देखाइदिनलाई या गाइड गर्नको लागि त्यो संयन्त्र हो हामीले बुझेअनुसार है। जुन चिज त्यो कानुनी रूपले, संविधानको रूपले पनि त्यो कहीँ पनि हुँदैन, कहीँ दुनियाँमा हुँदैन। त्यस्तो गर्दाखेरि पनि यो सरकार चल्न सकेको छैन। यो चिजमा गगनले जतिसुकै उनले बोले पनि, 10 घन्टा बोले पनि उनले यो कुशासन, यो लुटमा यो जुन गठबन्धन छ, यो गठबन्धनले गरेको जति पनि गैर कानुनी काम छ त्यसको जिम्मेवार प्रथम उसले लिनुपर्छ, एउटा कुरा त्यो है। अर्को उनले के भने, युवाहरूलाई सम्बोधन गरेर यसमा नलाग्नुहोस्, यस्तो हो, यहाँ पनि यो सदनमा पनि षड्यन्त्र हुन्छ, षड्यन्त्रबाट हामी बच्नुपर्छ भने त्यो सदनमा राज संस्था माग्ने को? राप्रपा हो कि होइन? खुलेर माग्ने। उनले राप्रपालाई चाहिँ चोखाइदिए। के भने भनेदेखि राप्रपाको त त्यो पार्टीको त उनीहरूको नीति नै त्यो भएको हुनाले गणतन्त्रमा बोल्न पाइन्छ, उनलाई हामी केही भन्दैनौँ भनेपछि षड्यन्त्र कहाँबाट आउँछ? कसले, कुन चाहिँ सांसदले गर्दैछ षड्यन्त्र? कि त एमाले गर्नु पर्यो। एमाले गर्ने कुरै भएन, किनभने ऊ राज संस्थापट्टि र सनातनी राष्ट्रपति गयो भनेदेखि ओलीले नै निकालिदिन्छ पार्टीबाट, अरूले निकाल्नै पर्दैन है। प्रचण्ड यो मैले ल्याएको गणतन्त्र, मैले ल्याएको धर्मनिरपेक्ष भनेको छ, उनले आफ्नो पार्टी कार्यकर्ताबाट त्यो गर्न दिन सक्दैनन्। बाँच्यो कङ्ग्रेस। कङ्ग्रेस मात्रै यस्तो पार्टी हो जसको अधिकांश महाअधिवेशन सदस्यहरूले गोदावरीमा बहुमतले चाहिँ के अरे सनातनी हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र भनेको छ। भनेपछि कङ्ग्रेसबाट नै यो हुन्छ भन्न खोजेको। त्यो कसलाई भनेको? उनले शेरबहादुरलाई त पक्कै भनेको होइन, हो कि होइन? भनेपछि उनले इतर पक्ष भनेको शेखरलाई भनेको, यो क्लियर छ। यसले के देखाउँछ भनेदेखि अहिले हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिमाथि कुठाराघात भएको छ र यसलाई चाहिँ तहस नहस चाहिँ यो 12 बुँदेले गरेको छ भनेर त ट्रम्पले मेरो पैसा ल्याएर यिनीहरूले यो सङ्घीयता बनाएको हो, यो धर्मनिरपेक्ष ल्याएको हो, यो धर्म परिवर्तन गराएको हो भनेर त भनिदिइसक्यो नि त। भनेपछि 12 बुँदेले गरेको हो। भनेपछि यो 12 बुँदे त हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिको त विरोधी रहेछ नि त। जुन देशको आस्था, संस्कृति र सभ्यता टुक्राइन्छ त्यो देश टुक्रिन्छ, त्यो देश सिद्धिन्छ। हाम्रो चाहिँ देशद्रोही व्यवस्था हो, देशद्रोही व्यवस्था हो, अहित पनि होइन, देशद्रोही व्यवस्था छ।
देशको अहितमा छ भन्ने कुरा।
उसले त तोडिसकेको छ नि, हजारौँ यहाँ चाहिँ चर्च बनिसक्यो, लाखौँ मान्छे कन्भर्ट गराइसक्यो अमेरिकन पैसा ल्याएर आएर। कसले गराएको छ? यही 12 बुँदेले गराएको छ। त्यो त ट्रम्पले भनिसक्यो। त्यसले के देखाउँछ भने कङ्ग्रेसमा यो हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्थालाई तोडेर धर्मनिरपेक्ष मान्ने को छ त? शेरबहादुर हो, शेरबहादुर ग्रुप हो। भनेपछि के अरे गगन थापा पनि हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्थाको विरोधी रहेछ भनेर अब सबैले बुझे हुन्छ। उसले कुम्भमा गएर नुहाए तापनि देशको चाहिँ ऊ अहित चाहँदो रहेछ भन्ने कुरा त प्रमाणित हो।
जस्तो गगन थापाको कुरा सुन्दाखेरि ओलीलाई ठोक्ने प्रचण्ड बोक्ने जस्तो रणनीति देखिएको थियो।
होइन, उसले सबैलाई राखेर शेरबहादुरलाई प्राइम मिनिस्टर हुन दिने, किन यहाँ चेन्ज आयो भने त प्राइम मिनिस्टर त शेरबहादुर त हुँदैन नि त। व्यवस्थामा आमूल परिवर्तन आउँदाखेरि शेरबहादुरको चाहिँ चाकरी गरेर कङ्ग्रेसमा कब्जा गर्ने उनको त्यो हो। त्यस कारणले उनले शेरबहादुरको टक्करमा को छ त अहिले इतर पक्षबाट भने शेखर छ। उनले शेखरले चाहिँ हाउसमा चाहिँ षड्यन्त्र गरेर हाम्रो आस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृतिको पक्षमा बोल्छ भन्न खोजेको हो त्यो।
जस्तो संसदमा जुन किसिमको परिदृश्य देखियो त्यसले चाहिँ जस्तो प्रचण्डहरूले भने यो व्यवस्थाप्रतिको वितृष्णा जगाउनमा अहिलेकै सरकारको मुख्य हात भनेर जुन किसिमले आरोप लगाइरहेछन्, खालि गणतन्त्र कमजोर भयो, खालि यसको रक्षा गर्नुपर्छ, कस्तो कमजोर चाहिँ गणतन्त्र ल्याएछन् कि पटक पटक रक्षा गर्नुपर्ने।
होइन, यो गणतन्त्र भनेको चिज मैले त भनेको यो संविधानै छैन। यहाँ किन यी पढे लेखेका गगनहरू जस्तो मान्छेले यो संविधान, यो सहमतिको दस्तावेज भनेर आफै सबै भन्दैछन्, हामीले चाहिँ संविधान मानिदिनु पर्ने। उनीहरूको चाहिँ एग्रिमेन्ट हो, 3 पार्टीका 4 पार्टीका, अघि उनीहरूको एकअर्काको विषयमा तिमीहरू बाँडी बाँडी खाने, मिली मिली बस्ने, हामीहरूले अर्कालाई छिर्न नदिने हो कि होइन? यो त स्पष्ट भइसकेको छ। त्यसैको त भिड अस्ति 25 गतेको त हो नि, त्यसैको त विरोध हो नि, त्यसको समर्थनमा गगन छन् भन्ने कुरा देखियो।
भनेपछि 25 गतेको जुन भिडको समर्थनमा गगन थापा भएको देखियो।
होइन होइन, ऊ हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो जुन कल्चर छ त्यसको विरोधी हो। जुन देशको सभ्यताको विरोधमा त लाग्छ कोही मान्छे, आस्थाको विरोधमा लाग्छ भने त्यो त देशद्रोही हो नि त। देशद्रोहीले मात्रै देशको सभ्यताको विरोध गर्छ नि त। देशद्रोहीले नै मात्रै के अरे आस्थाको, जनताको आस्थाको विरोध गर्छ नि, आफ्नो कल्चरको विरोध देशद्रोहीले मात्रै गर्छ। त्यो तिनवटा चिजको विरोध गरेर देशको चाहिँ हित गर्ने चाहिँ म देश पेट्रियट हुँ, राष्ट्रभक्त हुँ भन्न मिल्दैन।
जस्तो जुन आन्दोलन भएपछि अहिले सरकारले निषेधाज्ञा विभिन्न ठाउँमा जारी गर्ने, मान्छे भेला हुन नदिने, त्यो परिस्थिति एक किसिमले त्यसरी तर्सेको भनेर हिजो अमरेश कुमार सिंहले नि आरोप लगाए। अहिले परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई नि शङ्काको रूपमा हेरिएको छ।
पर्खि एउटा कुरा गरौँ पङ्कज भाइ, दुईटाको मात्रै कुरा गरेछ, अब गोकर्ण विष्टको गरौँ अनि यो जवाब दिउँला।
के खिचडी पाक्दैछ यहाँ ठ्याक्कै?
गोकर्ण विष्टले कस्तो हाँस उठ्दो कुरा गरे, बिचराहरूलाई यसको डिफेन्ड गर्ने, यसको पक्षमा बोल्ने कुनै चिजै छैन। पञ्चायत टाइममा, राजाको टाइममा पढ्न खोज्दाखेरि पनि जेल जाइन्थ्यो अरे, है कुनै विकास गर्न खोज्दाखेरि पनि जेल जाइन्थ्यो अरे, होइन? अनि जनताको सेवा गर्न खोजे पनि जेल जाइन्थ्यो अरे। हामी त्यसरी हुर्केको हो। पढे कहाँ, कुन पञ्चायती टाइममा नपढिकन यो उमेरमा त यिनी पढे लेखेका त पक्कै गोकर्ण छैन, जेल हाल्यो त। उनले व्यवस्थाको विरोध गर्दाखेरि जेल हाल्ने हो, यिनीहरूले पनि हालिराखेकै छन् नि त। अस्ति किन हाल्यो उसलाई, के अरे दुरालाई किन हाल्यो? उसैको सरकारले हालेको होइन। अहिले भाइले अहिले भर्खर भनेको त्यो निषेधाज्ञा किन लगाएको? त्यहाँ निषेधाज्ञा तोड्यो भने त थुन्छु भनेको हो नि। जसले व्यवस्थाको विरोध गर्छ त्यसलाई त छुन्छ नि त्यो व्यवस्थाले, होइन? म त आजभन्दा 75 वर्ष 73 वर्ष पहिले काठमाडौँ आएको हुँ। त्यस बेला त गोकर्ण विष्ट जन्मेको पनि थिएनन् होला अघि। म त यही व्यवस्थामा बसेर पढेको हो, यही व्यवस्थामा बसेर हुर्केको हो। मैले राणा शासन देखेँ, पञ्चायत देखेँ, महेन्द्रलाई भेटेँ, वीरेन्द्रलाई भेटेँ, मैले त के अरे त्रिभुवनलाई पनि भेटेको छु, यी सबै प्राइम मिनिस्टरलाई भेटेको छु मैले। कुन चाहिँ बेलामा पढ्न जाँदाखेरि चाहिँ जेलमा जाइन्थ्यो। के अरे बाबुरामले चाहिँ गोर्खामा पढ्दाखेरि पञ्चायती व्यवस्था थियो कि बहुदल व्यवस्था थियो, त्यो चाहिँ सोध्नु नि। त्यस कारणले यस्तो हावादारी गफ गरेर अहिलेसम्म हामीलाई भ्रममा पारेर अझै पनि हामी गर्छौँ भनेर भन्ने कुरा हो। र गगनले पनि जब ऊ गभर्निङ बडी संयन्त्रमा भइसकेपछि मैले हाम्रो सरकारले यो गर्यो, हामीले यो गर्दैछौँ, यो नीति पास गऱ्यौँ भन्नुपर्छ कि हामी चाहिँ गर्छौँ भनेर। त्यस कारणले यी सबै फ्याङ्टा कुरा हुन्। यस्ता कुराले हावादारी कुरा गरेर 30 वर्ष हामीलाई चाहिँ 33 वर्ष हामीलाई ठगेको हुनाले त राजापट्टि लागेको हो नि त। यो त्यो त के अरे प्रचण्डले भनेकै कुरा थियो नि। अब आउँ हाम्रो अमरेशको कुरामा, गगन के हो भन्ने कुरा उनीहरूले भनिदिए,
भनिदिए गगन थापा बरु यिनीहरूबाट लोकतन्त्रलाई खतरा छ भन्थे।
हो भनिदियो नि त। मैले पनि त अहिले त्यही भन्दैछु नि। हाम्रो अधिकार, जनताको अधिकारमाथि कस कसको खर्च रहेछ भने कङ्ग्रेसमा शेरबहादुरको त छँदैछ, किनभने ऊ धर्मनिरपेक्ष पक्षको हो, ऊ हाम्रो सभ्यताको चाहिँ एमालेलेहरूले यो 12 बुँदेले बिगार्दाखेरि तोड्दाखेरि पनि साथ दिने हो। जसले शेरबहादुरलाई के अरे साथ दिन्छ, गगनले त साथ दिने कुरा त देखियो होइन। र यहाँ षड्यन्त्र चाहिँ शेखरबाट हुन्छ भन्न खोजेको हो, उसले नाम नलिए पनि मैले लिइदिएँ अघि। भनेपछि यो हाम्रो प्रजातन्त्र जनता विरोधी भनेको जस जसले त्यहाँ यो संविधान जुन यो सहमतिको दस्तावेज जुन चाहिँ छ, जसले जसले यसलाई संरक्षण गर्न खोज्छ, यसको लागि लड्छ, ती सबै देशद्रोही हुन्। त्यो कुरा त उसले अमरेशले भनेकै कुरा त्यो हो कि होइन? उसले अरू पनि तिमीहरूले गरेको कुकर्महरू पनि भनिदियो, त्यसको जिम्मेवार चाहिँ एउटा चाहिँ जिम्मेवार चाहिँ गगन हो भनेर त्यो पनि भनिदियो कि भने। अब आउँ हाम्रो ध्रुव प्रधानकोमा। ध्रुव प्रधानले राम्रै बोले नि त, हामी हाउसबाटै नै सिद्ध्याउँ न त यो समस्या, 25 गतेको समस्या, जनताको समस्या सिद्ध्याउँ, हामी खुला छौँ भनेर भने। अब कुरा गरे भयो नि, एउटा राष्ट्रिय सरकार बनाए भयो नि त। यी राष्ट्रद्रोहीहरू बाहेकको चाहिँ एउटा नयाँ व्यक्ति राखेर त्यही हाउसबाट चाहिँ एउटा नयाँ सरकार, राष्ट्रिय सरकार बनाएर जुन अहिले सडकमा भएको शक्तिलाई पनि राखेर चाहिँ एउटा मिलेर चाहिँ देश बनाउन त। राजाले पनि 6 गते त त्यही नै भनेको हो। राजाले पार्टीको नाम नलिए पनि अब पार्टीले चाहिँ राजालाई तानौँ न त, अन्त सडक त तात्न त बन्द भइगयो नि त। अब जहाँसम्म अहिले भाइले निषेधको कुरा गर्यो, है एउटा कुरा याद राख्नु, जनताको अगाडि आर्मीको बन्दुक पनि चल्दैन, पुलिसको बन्दुक पनि चल्दैन जनताको अगाडि। किनभने त्यो आर्मी पनि त्यही जनता, उसैका भाइ बहिनी दाजु बाउ आमा नै त्यो भिडमा हुन्छ, त्यही पुलिसकै नातेदार त्यसमा हुन्छ। त्यो लुगा लाउँदाखेरि ड्युटीमा हुँदाखेरि पो आर्मी त, घरमा जाँदाखेरि त हामी जस्तै हो नि त, हो कि होइन? जब सबै जनता जागेपछि कहिले पनि बन्दुक चल्दैन। अस्ति श्रीलङ्कामा पनि त्यही भएको हो, अस्ति बङ्गलादेशमा पनि त्यही भएको हो।
यहाँको आर्मीले त भनिसक्यो हामी सरकारको सेना होइनौँ, राष्ट्रको सेना हौ भनी।
अब योभन्दा स्पष्ट के हुन्छ? भाइहरूलाई मैले 6वटा भूतपूर्व चाहिँ इन्डियाको सिएनसी आउँदाखेरि के अरे जनतापट्टि लाग्नु, जनताको अगेन्स्टमा नजानु, नभए यहाँ तहल्का मच्छ, यहाँ अशान्ति हुन्छ र इन्डियाबाट आउने उग्रवादीहरू, टेररिस्टहरू चाहिँ नेपालमा आयो भने उनीहरूलाई बेस बनाउन नदिनु, यो दुई चिज भनेर गएको छ भनेर मैले भाइहरूलाई भनेको हो कि होइन? आर्मीले त भनिदियो नि हामी जनताको आर्मी हो भनेर भनेपछि त्यो कुरा त ओलीजीले बुझ्यो होला नि त। त्यसैले हाम्रो के अरे आर्जुजी त्यहाँ गएको हुनुपर्छ।
त्यसैले किन भनेदेखि अस्ति हाम्रो शेरबहादुरजीको त क्यान्सल भयो नि त इन्डिया टुर, भयो कि भएन? अब हाम्रो आर्जुजी जानुभएको छ, अझ म सुन्दैछु पशुपति शमशेरजी पनि गएका छन् अरे, हो कि होइन? त उनीहरू अबको नयाँ अर्डर लिन गएको, यो त फ्रडहरू करप्टहरूको देश हो भनेर त ट्रम्पले भनिदिइसकेपछि यिनीहरू त जनताको विश्वासले त त्यहाँ पुगेको होइन भन्ने कुरा त जनताका नेता होइनन् यिनीहरू, कि त इन्डियन दलाल हुन् कि चाइनिज दलाल हुन् कि अमेरिकन, हाम्रो त पैसै हो, पैसै खाएको छ भनेर त ट्रम्पले भनिदिइसकेपछि त यिनीहरूले त आफ्नो मालिकमा त जानै पर्यो नि, जानु पर्यो कि परेन? गएको चाहिँ त्यहाँ हो। तर एउटा चिज के याद गर्नु भनेर भने अहिले मोदी कहाँ छन्? मोरिससमा छन्। भोलि आउँछन्, फर्किन्छन्। अघि यिनीहरूले मोदीलाई चाहिँ भेट्दैन, भेट पाउँदैन। किन पाउँदैन भनेर भने पहिलोपल्ट पनि पाएनन् आर्जुजीले। अघि पशुपति शमशेरले गएर भेट्ने कसलाई हो बीजेपीमा भने होइन, उनको आफ्नो भदास मन्त्री ज्योतिरादित्य सिन्धिया भन्ने उनी मन्त्री छन्।
आदित्यनाथ।
ऊ पहिले कङ्ग्रेसमा थिए, कङ्ग्रेस आईमा थिए, कङ्ग्रेस आई छोडेर बीजेपीमा आए अघि। तर मोदीले यहाँ शान्ति खोजेको छ, स्थिरता खोजेको छ। स्थिरता कहिले आउँछ? चाइना र इन्डिया र अमेरिकाको कुरा मिलेपछि आउँछ। आज अमेरिकासँग युक्रेनको र रसियाको कुरा मिलेपछि एक महिनाको सिज फायर हुँदैछ, युद्ध विराम हुँदैछ युक्रेनमा। यो न्युज थाहा छ कि छैन भाइलाई? अघि आज 12 तारिक हो, 17 तारिक अमेरिकाको इन्टेलिजेन्सहरूको चिफ, खुफिया विभाग जतिवटा छ, CIA भयो, FBI भयो, अरू जे जे छ दुनियाँभरि, त्यसको चिफ को हो भनेदेखि तुलसी हेगार्ड भन्ने इन्डिया आउँदैछिन्। उनी अमेरिकन हिन्दू हुन्, पहिलो कुरा। अघि त्यसले असर पार्छ भन्ने कुरा त होइन। उनले अजित डोवालसँग भेट्छिन्, उनको काउन्टर पार्ट उही हो, गृहमन्त्रीसँग भेट्छिन्, रक्षा मन्त्रीसँग भेट्छिन्, प्रधानमन्त्रीसँग पनि भेट्छिन्। अस्ति अमेरिका जाँदाखेरि प्रधानमन्त्रीसँग उनले भेटेकी छिन् अफिसियली। अघि अब त्यहाँ हुँदाखेरि हामी कहाँमा अमेरिकन इन्ट्रेस्ट पनि छ, चाइनिज इन्ट्रेस्ट पनि छ, इन्डियन इन्ट्रेस्ट पनि छ, छ कि छैन? नेपालको विषयमा उनी नेपाल त आउँदैनन्, किनभने नेपालमा त कोसँग कुरा गर्ने कसैलाई थाहा छैन। शेरबहादुरसँग कुरा गरौँ भनेदेखि जनताले विश्वासै गरेको छैन, ओलीसँग कुरा गरौँ भनेदेखि कसैले नै जनताले पनि विश्वास गरेको छैन, इन्डियाले पनि विश्वास गरेको छैन। भनेपछि नेपालको विषयमा पनि ती कुरा हुन्छ। अघि त्यसले मोदीले जे भन्छन् त्यही अनुसारको उनको नेपाल पोलिसी हुन्छ। त्यो कुरा ट्रम्पले आफ्नो मोदीसँगको कुरामा बङ्गलादेशको विषयमा यो मोदीजीलाई नै जिम्मा दिएँ भनेर भनेपछि यो एसियाको पार्ट चाहिँ मोदीजीलाई जिम्मा दिएको छ भन्ने कुरा त त्यतिखेरै मैले भाइहरूलाई इन्टरभ्यूमा भनेको कि याद छ कि छैन पङ्कज भाइलाई, होइन? त्यस भएपछि के हुन्छ भने यहाँ स्थिरता कसरी आउँछ, स्थिरता कसरी आउँछ भनेर भने जब जनताको चित्त बुझ्छ, जनता स्थिर हुन्छ। अघि यहाँ आर्मीले साथ नदिने हो, आर्मीले साथ नदिएपछि सशस्त्रले साथ दिँदैन, किनभने सशस्त्रले गोली हान्न थाल्यो भने आर्मीले कन्ट्रोल गर्छ, किनभने आर्मीले नमार्ने भएपछि सशस्त्रलाई मार्न पनि दिँदैन नि। त्यो चिज 4वटा 6वटा ती एक्स-सिएनसीहरूले भनेर गएको मैले भाइहरूलाई भनेकै छ। भनेपछि कुरा त के भयो भनेर भने अब अर्को भिड आयो, अर्को आन्दोलन भयो, अर्को र्याली भयो भनेदेखि त त्यसको डबल हुन्छ।
किन भनेदेखि जो जो डरले त्यहाँ पुगेका थिएनन्, अब त आफ्नो रिस पोख्न पनि जान्छन् भने अब अस्तिसम्म लुत्रेर बसेको, घरमा लुकेर बसेको मान्छे पनि सडकमा गएर अब चाहिँ गाली गर्छ। मान्छेलाई कस्तो हुन्छ भने जब एउटा गुन्डालाई मार्यो भनेर भने सबै गएर त्यसमा त्यो जुत्ताले पिट्ने हुन्छन्, लात्ताले हिर्काउने, आफ्नो रिस पोखेको हुन्छ क्या। यसले गर्दाखेरि मैले दुःख पाएँ। त्यो मुसोलिनीलाई त्यस्तै गरेको हो। मुसोलिनी भाग्ने भयो, इटलीको चाहिँ सेकेन्ड वर्ल्ड वारको डिक्टेटर हो कि, भाग्न गएपछि जनताले थाहा पाए, गएर खोसेर लिएर आए, त्यसलाई मारे, त्यसको मुखमा थुके, लात्ताले हिर्काए, त्यति मात्रै होइन पिसाब गरिदिए, दिशा गरिदिए, त्यसलाई फेरि बाँसमा लगेर लास चौरस्तामा टाँगिदिए। त्यस्तो हुन्छ जनताको रिस। अस्ति त्यहाँ जति गए, अब कति गए त्यसमा चाहिँ नजाउँ अङ्कमा, तर अहिले यिनीहरूले सम्झेनन् र एउटा बिचको बाटो निकालेनन् भने सारा दुनियाँ यो 12 बुँदेको दुश्मन भइसक्यो। कसरी? म भाइलाई भनौँ, त्यहाँ योगी आदित्यनाथको प्लेकार्डको चाहिँ बडा यहाँ बहस भइराखेको छ होइन। कसैले एमाले हालिदियो भन्छ, कसैले होइन यो के अरे मोदीको बलले के अरे योगीको बलले राजा अगाडि बढेको हो भनेर भन्यो। भाइलाई माओसेतुङको फोटो देख्यो भने के याद आउँछ? चाइनाको र चाइनाको कम्युनिस्ट पार्टी याद आउँछ, हो कि होइन? हाम्रो यहाँको माओवादी याद आउँछ, किनभने उसको सिद्धान्तले यहाँ प्रचण्डहरूले आफ्नो नाम राखे। लेनिन र स्टालिन के अरे मार्क्सको फोटो देख्यो भने के याद आउँछ?
जर्मनीको।
हाम्रो ओलीको अनुहार आउँछ, माधव नेपालको अनुहार याद आउँछ, कम्युनिस्टको याद आउँछ, हो कि होइन? अस्तिको कुम्भ मेलामा 75 देशका 25 देशका सनातनीहरू 67 करोडले त्यहाँ स्नान गरे कुम्भ मेलामा। एक महिना पनि भएको, सिद्धिएको एक महिना पनि भएको छैन पङ्कज भाइ, अघि भर्खरको कुरा हो, हो कि होइन?
15 दिन जति भयो।
त्यहाँबाट जति फर्केर गए दुनियाँभरिका 2 अरबभन्दा बेसी सनातनी छन्। त्यहाँ भुटानको राजाले स्नान गरेको नुहाएको देखेको थियो कि थिएन पङ्कज भाइले? भुटानको राजा गएर त्यहाँ नुहाएको छ कुम्भमा। भुटानको राजा त बुद्धिस्ट हो नि त, हो कि होइन? बुद्धिस्टहरू पनि सनातनी हो भनेपछि त 2 अरबभन्दा बेसी, हाम्रो जनसङ्ख्याको 70 गुणा बेसी, 70 गुणा बेसी होइन, त्यहाँको चाहिँ आस्थाको केन्द्र हो। ती सबै युनाइटेड भयो अस्तिको कुम्भ मेलाले। उनीहरूमा एकता आयो, ए हामी त एक पो हुनुपर्दो रहेछ, हामीलाई यसरी दबाएको रहेछ क्रिस्चियनहरूले, अरू सभ्यताले दबाएको रहेछ, हामी एक भयौँ भनेदेखि त दुनियाँमा सबैभन्दा बेसी हामी, सबैभन्दा के अरे धनमा बेसी, ज्ञानमा बेसी, टेक्नोलोजीमा बेसी हामी रहेछौँ भन्ने कुरा त देखायो नि। त्यसलाई कसको चाहिँ फोटो हेर्दाखेरि याद आउने भयो भनेदेखि योगीको। किनभने त्यो आयोजना गर्ने, कुम्भ आयोजना गर्ने त सबै श्रेय त मोदीलाई, के अरे योगीलाई जान्छ। अनि त्यो फोटोले के गरिदियो त्यहाँ नेपालमा आउँदाखेरि? यहाँ जसले राखोस् मलाई मतलब छैन, तर आज इन्डियाको सबै न्युज च्यानलमा छ, सबै पेपरमा छ यो के अरे योगीको फोटोको विषयमा हगि। र त्यहाँ सनातनीहरू त्यति मात्रै होइन, अमेरिका 25वटा देशमा जो जसले त्यहाँ के अरे कुम्भमा भाग लिए, तिनीहरूलाई के भएको छ भनेदेखि यहाँ नेपाल त सनातनीहरूको शिर हो, उनीहरूले त मान्ने ठाउँ हो नि त। नेपालका सनातनीहरूले हाम्रो मद्दत माग्यो, किनभने त्यहाँको सरकारले, त्यहाँको 12 बुँदे व्यवस्थाले सनातनीहरूलाई चाहिँ कमजोर पारेको रहेछ, तोडेको रहेछ, क्रिस्चियनिटीमा चाहिँ ढकेलेको रहेछ, अर्को धर्ममा परिवर्तन गरेको रहेछ भन्ने कुरा त ट्रम्पले बोलेको त सबै दुनियाँले त सुनेको छ नि त। भनेपछि यो 12 बुँदे याद गर्नु, मेरो एमालेका साथ भाइ बहिनीहरूलाई हो, उनीहरू किनभने जिन्दगी उनीहरूको बाँकी छ। कङ्ग्रेसका भाइ बहिनीहरूलाई हो, गगन थापालाई हो, ओलीलाई हो, के हो भनेर भने 2 अरब सनातनी को दुश्मन तिमीहरूको भइसक्यो, त्यसको रिस तिमीहरूले खप्न सक्दैनौ। त्यो 10,000 20,000 50,000 हामी तल आउँछौँ भनेर त्यो नसोच। दुनियाँभरिको त्यसमाथि अस्ति बङ्गलादेशको मा चाहिँ जब हिन्दूहरूलाई चाहिँ त्यहाँका एक्सट्रिमिस्टहरूले, उग्रवादीहरूले मारे नि, हो कि होइन? मार्न थालिसकेपछि ट्रम्पले त्यसको विरोध गर्यो नि, थाहा छ कि छैन? र Hindus are my not only my friend but they are my best friend भनेर भनिदियो कि भन्दैन? And I need Hindus for the development of my country भनेर उसले भनिदिइसक्यो भनेपछि अमेरिकाको त सनातनीहरूलाई त समर्थन छ भनेर भनिसकेपछि अब ओलीको माइबापको, गगनको माइबापको, शेरबहादुरको माइबापको, भारतका जति पनि सनातनी छन् तिनीहरू त हाम्रो जनतालाई त समर्थन गर्ने भयो कि भएन? उनीहरूको समर्थन आइसक्यो। 1 करोड 10 लाख त, 110 करोड त सनातनी त इन्डियामा छ।
तर अस्ति अब जुन किसिमको माहौल बन्यो, अहिले अब राजाको फेरि अर्को वक्तव्य आउने तयारी गरिरहेछ। अब त्यो वक्तव्यले कस्तो मोड लिएला भन्ने छ। अब अहिलेसम्म सरकारले खासमा कानमा तेल हालेरै बसेको जस्तो पनि देखिन्छ। खालि प्रतिवाद जे यसलाई समस्या सुल्झाउनेतिर होइन, भिड्नेतिर जस्तो देखिन्छ। अब यसले कस्तो लिएला?
के आउँछ भन्ने कुरा गगनले भनिसक्यो नि। मलाई के लाग्छ भने राजाको अर्को वक्तव्य आउनुभन्दा पहिले कुनै कङ्ग्रेसको नेताले हाउसमा हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो आस्था बचाउनको लागि हामीहरूले चाहिँ एउटा राष्ट्रिय सरकार बनाऊँ र हामी जनतासँग कुरा गरौँ, राजाको नाम लिँदैन, जनतासँग कुरा गरौँ भनेर एउटा कङ्ग्रेसबाट कुरा आउँछ। को हुन्छ भाइहरूले आफै हेर्नु सुन्नु।
गगन थापाले नि हिजो भनिसके, नागरिक समाजसँग हामीले उ गर्नुपर्छ, कुरा गर्नु।
होइन, त्यो गगन थापा होइन। गगन थापाले के सोचेको छ भने उसले त राष्ट्रिय सरकार मागेन, अस्ति माग्यो, हिजो माग्यो त।
मागेन।
अब राष्ट्रिय सरकार माग्ने, किन राष्ट्रिय सरकार माग्ने भनेदेखि जसले यो गठबन्धन बनाइदियो भन्ने छ एमाले र कङ्ग्रेसको, किनभने संविधान संशोधन गर्ने र आर्थिक व्यवस्था मिलाउने र सुशासन दिने, तीन चिजको लागि कङ्ग्रेस र एमालेको गठबन्धन भएको भन्ने नेता को हो कङ्ग्रेसमा? को हो थाहा छ पङ्कज भाइ? त्यो मेरै के अरे अग्रसरतामा भएको भने त शेखरले भनेको हो नि। अब यो सरकारले चाहिँ जनताको चित्त बुझाउन सकेन, यो गठबन्धनले चाहिँ हाम्रो संस्कृतिलाई नाश गर्यो, यो गठबन्धनले हाम्रो सभ्यतालाई नाश गर्दैछ, यो के अरे गठबन्धनले चाहिँ हाम्रो कल्चरलाई चाहिँ नाश गर्दैछ, के अरे आस्थालाई चाहिँ नाश गर्दैछ भनेदेखि त नेपालीहरूमाथि नै जसले गर्दैछ, के प्रहार गर्दैछ, त्यसको विरोधमा त शेखरलाई बोल्न कर लाग्यो कि लागेन? राजनीति गर्ने हो भने
तर संसदभित्र त्यस्तो खालको त्यो जुन कुरा उठ्नुपर्ने त्यो उठेको छैन।
उठ्छ र त उसले यहाँ षड्यन्त्र हुन्छ भने त गगनले।
जस्तो अहिले के भन्छ, संसदमा प्रधानमन्त्रीहरू लगायत मन्त्रीहरूको उपस्थिति नहुँदा अहिले संसदमा स्थगित पनि गर्नुपर्ने परिस्थिति आयो। स्थगित पछाडि पुरा सञ्चालन भएपछि राजसभाकी सुमना श्रेष्ठले नेवार समुदायको चियानको जग्गा चाहिँ काङ्ग्रेसले हडपेको भनेर भनेपछि अहिले संसदमा हङ्गामा पनि भयो एक किसिमको।
सही कुरा हो। त्यति मात्रै होइन, अब के हुन्छ भनेदेखि दुई किसिमको त्यो हाउसमा दुई किसिमको अब छुट्टिन्छ क्या, एउटा राष्ट्रवादी, एउटा राष्ट्र विरोधी। राष्ट्र विरोधी भनेको को हुन्छ भने जसले जनता, जनता भनेकै राष्ट्र हो नि, जनता नभइकन राष्ट्र हुन्छ? जनताको बाँच्ने के हो आधार? उसको सभ्यता हो, उसको आस्था हो, उसको संस्कृति हो। नेवारको कुरा उठाएको छ नि सोभिनाले, हो कि होइन? त नेवारको आस्थामाथिको खेलबाड हो नि त, पाथिभराको आस्थामाथिको खेलबाड हो नि त, यिनीहरू खेलबाड गर्दैछन् नि त, हो कि होइन? अब त्यो चिजको लागि माग्ने काम त हाउसमा हो नि। दुई किसिमको शक्ति हुन्छ, एउटा गभर्निङ शक्ति हुन्छ, एउटा सोसल शक्ति हुन्छ। यो तिनवटा चिजले जनतालाई बाँधेर राखेको हुन्छ। एक त्यो सभ्यता हो, आस्था हो र संस्कृति हो। त्यो त बाहिर छ नि अहिले, त्यसलाई प्रहार कसले गर्यो? यो हाउसमा भएको शक्तिले प्रहार गरेको छ, जबकि त्यसको रक्षा त्यसले गर्नुपर्ने। अब हाउसबाट त्यो कुरा उठ्छ। अहिले हाउसमा यो उठ्नुको कारणै त्यही हो, तैँले नेवारको गरिदिस्, उसले के अरे राई लिम्बूको गरिदियो भनेर चाहिँ पाथिभराको भएको छ कि छैन? यी कुरा उठ्दै जाँदा जाँदै एकजनाले बोल्छन्। अहिले हाउसमा शेखरले बोलेनन् भने उनको राजनीति सिद्धिन्छ भने चुप्प लागेर लाटो भएर बस्ने नेता खोजेको छ यहाँ। 18 वर्षसम्म केही नबोलेर राजाले 18 वर्षपछि बोलेपछि न यहाँ तहल्का मच्यो। अस्तिसम्म 18 वर्षसम्म उनले म आउँछु मलाई चाहिँ साथ देऊ भनेको थिएन नि, अस्तिको फागुनमा मात्रै भने अघि।
थिएन।
अब यो गभर्निङ बडी पोलिटिक्सले पार्टीहरूको चाहिँ नेतृत्व लिनु पर्यो भनेर गगनले त्यो भन्न खोजेको हो हिजोको हाउसमा, तर उनी आफू आफू लुक्न खोजे। उनले यो भन्न सकेनन् कि हाम्रो सभ्यताको लागि मैले संरक्षण गर्नुपर्छ, के अरे आस्थाको मैले संरक्षण गर्छु, म सभ्यताको चाहिँ संरक्षण गर्छु, म आफ्नो संस्कृतिको चाहिँ नेपालीको चाहिँ संरक्षण गर्छु भन्न सकेनन् नि। उनले यही सरकारलाई, यही गठबन्धनलाई उनले चाहिँ समर्थन गरेपछि त जनता त यिनको अगेन्स्टमा गयो। अब को छ त? होइन भनेदेखि यो बाढी जब पस्छ नि पङ्कज भाइ, अघि जतापट्टि सजिलो पर्छ त्यतैपट्टि काट्छ, हो कि होइन? यो बाढी चाहिँ अगर बेलामा यो हाउसमा बुद्धि आएन कसैलाई, यो कङ्ग्रेसबाटै आउनुपर्छ, त्यो कुरा गगनलाई राम्ररी थाहा छ। अघि
तर यो बाढीमा चाहिँ के भयो भने बाढी चाहिँ एक धारबाट जानुपर्ने थियो, तर हिजो दुर्गा प्रसाईले एउटा पत्रकार सम्मेलन गरेर उनले भने कि मेरो 3 वर्षदेखिको अथक प्रयास पछाडि राजालाई सडकमा ल्याउन सफल भएँ, तर राप्रपाले चाहिँ धमिलो पानीमा माछा मार्न खोज्यो। अब म गोठालाहरूसँग होइन सिधै राजासँग मात्रै कुरा गर्छु भन्ने अभिव्यक्ति दिए नि।
पङ्कज भाइ त पूर्वको हो नि,
त्यसले चाहिँ यो के माहौल भड्किन लागेको हो कि भन्ने आशंका छ।
सुनौँ न, यो मान्छेहरूको सोचाइको फरक हो। यो म भन्ने भाइ त पूर्वकै हो। चतरामा आइसकेपछि कोशीलाई के भन्छ? सप्तकोशी भन्छ। 7वटा कोशी मिलेर सप्तकोशी हुन्छ। यो कोशी गएर कहाँ गएर मिल्छ थाहा छ? गङ्गामा मिलेपछि गङ्गा हुन्छ। त्यो गङ्गा गएर कहाँ मिल्छ थाहा छ? गङ्गामा जमुना मिल्छ। आसामबाट हाम्रो कोशी मिलिसकेपछि आसामबाट ब्रह्मपुत्र आएर मिल्छ, हो कि होइन? त्यो गएर कहाँ मिल्छ? त्यो गएर समुद्रमा मिल्छ। त्यस कारणले दुर्गा प्रसाई एउटा भङ्गालो हो, अरू के अरे चाहे हाम्रो जगमानजी एउटा भङ्गालो हो, होइन, राप्रपा एउटा भङ्गालो हो, त्यो मिलेर सप्तकोशी भएको छ। यो सप्तकोशी गएर कहाँ मिलेको छ थाहा छ? है, हाम्रो भारतको चाहिँ सनातनीहरूको चाहिँ गङ्गामा गएर मिलेको छ, हो कि होइन? दुनियाँको चाहिँ सनातनी त समुद्र हो नि त। 25वटा देशका त्यहाँका रैथाने जो सनातनी भए, अमेरिकन सनातनी भएका छन्, रसियामा रसियन सनातनी भएका छन्, इङ्ल्यान्डमा ब्रिटिसर सनातनी भएका छन्, अफ्रिकाका अफ्रिकन सनातनी भएका छन्। त्यस्ता सनातनी 25वटा देशका आएर कुम्भमा एक भए। त्यो हो समुद्र। हाम्रो सभ्यता त्यहाँ पुग्छ। यी राजाले पनि जब यो ऊ राजा भयो, अहिलेको जुन अस्तिको 25 गतेको हो त्यो सप्तकोशी हो। अब यसले गएर मिल्नुपर्छ गङ्गासँग। भनेको मतलब भारतका, किनभने हामी त टाँसिएका छौँ, युपीदेखि लिएर वेस्ट बङ्गालको के अरे दार्जिलिङसम्म सबै सनातनी छन्। दार्जिलिङमा त नेपाली नै मुलका छन् नि त, छ कि छैन? तिनीहरू रक्षामा आउँछन्, त्यो चाहिँ याद गर्नु। यहाँ बेसी उत्ताउलो भए, ओलीहरू उत्ताउला भए, यी गोकर्ण विष्ट जस्ता उत्ताउला भए, सूर्य थापा जस्ता उत्ताउला भए भने 40 करोडले घेरेको छ। 40 करोडले हामी नेपालीलाई घेरेको छ, सनातनीले घेरेको छ। नेपालका सनातनीलाई हात उठाएर यिनीहरूले जबरजस्ती गर्न खोजे भने त्यो बोर्डरका 40 करोडले यिनीहरूलाई खेद्छन्।
भनेपछि जुन हिसाबले अहिले यहाँ जो राजसंस्थाका पक्षधर छन् उनीहरूसँग कुरा नमिलेको जस्तो देखिएको होइन।
राष्ट्र होइन, हाम्रो सभ्यताको संरक्षण गर्छु भन्न सक्नु पर्यो। हाम्रो के अरे समाज, हाम्रो समाज भनेको हाम्रो सभ्यताले बाँधेको, हाम्रो आस्थाले बाँधेको, हाम्रो चाहिँ रीतिरिवाजले बाँधेको।
भनेपछि अहिले ठ्याक्क राप्रपाको भूमिका कस्तो देखिन्छ? जस दुर्गा प्रसाईले आरोप लगायो नि, हिजो धर्मनिरपेक्षता गणतन्त्र ल्याउँदा आफै साइन गर्ने, अनि अहिले सदनमा नि बस्ने, सडकमा नि आउने।
मैले भनिहालेँ नि, त्यो राजाको मात्रै होइन क्या त्यो अस्तिको भिड, त्यो हाम्रो सनातनी भिड हो त्यो। त्यसमा यिनीहरू भँगालो हो भनिहालेँ नि। सप्तकोशीमा एउटा सुनकोशी छ, एउटा दुध कोशी छ, एउटा के के कोशी छन् कि छैन? 7वटा कोशी मिलेर सप्तकोशी हुन्छ र अनि हाम्रो ब्यारेजमा आएर चाहिँ सप्तकोशी हुन्छ। त्यस्तैमा हो राप्रपा पनि त्यही हो। सप्तकोशी हुँ नभन्नु, सप्तकोशी हाम्रो समाज हो। अघि त्यो समाज गएर कहाँ चाहिँ मिल्छ भनेदेखि आफ्नो सनातनी समाज इन्डियामा गएर मिल्छ, भारतमा। त्यो हो गङ्गा। त्यो गङ्गा गएर चाहिँ समुद्रमा जब मिल्छ, 25वटा देश मात्रै होइन, विकसित देशले पनि जसले जसले अहिले सबैभन्दा बलियो सभ्यता, सबैभन्दा बलियो आस्था हाम्रै सनातनी भएको छ। अहिले अमेरिकामा दिवालीमा छुट्टी दिन्छ, भाइलाई थाहा छ? कहिले सोचेको थियो त्यो चिज? त्यस कारणले आस्था र आफ्नो सभ्यता जुन हो, कम्युनिस्टहरूले कहाँ गल्ती गरे भने रसियामा सबैभन्दा पहिले कम्युनिजम आएको रसियामा हो, हो कि होइन? यी त कोही जन्मिएका पनि थिएनन् अहिले हाउसमा भएका। सबैभन्दा बुढो त पशुपति शमशेरजी हो, उहाँ पनि जन्मिनु भएको थिएन के अरे रसियामा कम्युनिजम आउँदाखेरि। त्यहाँको चाहिँ धर्मलाई चाहिँ आस्थालाई चाहिँ त्यहाँ तोड्यो त। अर्थोडक्स चर्च त अझै पनि छ नि, कम्युनिस्ट जमाना पनि थियो, अझै पनि छ। त्यहाँको संस्कृतिलाई तोड्यो त, उनीहरूको आफ्नो रसियन नाचहरू, फक डान्सहरू, त्यो गाना त्यो हटायो त। त्यसपछिको चाइनामा आउँ त पङ्कज भाइ, उनीहरूले आफ्नो संस्कृतिलाई तोडेको छ, आफ्नो सभ्यतालाई तोडेको छ, आफ्नो शासन पद्धति पो एउटा बनायो त, वान पार्टी बनायो। के टेनमेन्ट स्क्वायर तोडेको छ कि के अरे चाइनाको बादशाहको चाहिँ दरबार तोडेको छ कि यहाँका मूर्ख जस्तो? यिनीहरू त कम्युनिस्टै होइन भनेर त कम्युनिस्टले, विदेशी कम्युनिस्टले हाम्रो यो कम्युनिस्ट होइन, यिनीहरू दलाल हो भनेर त उनीहरूले भनिसके, ट्रम्पले भनिसक्यो। त्यसैले त चाइनाले पनि वास्ता गरेको छैनन् भनेर भने अब के हुन्छ भनेदेखि अब यिनीहरूले अब सम्झेनन् भनेर भने सारा दुनियाँ यो 12 बुँदेको दुश्मन हुन्छ।
यो महत्त्वपूर्ण विचार र समयका लागि तपाईँलाई धन्यवाद।
ल, धन्यवाद।